हिमालयको अदृश्य छाया। यो कथा आजभन्दा करिब 15 वर्ष अगाडिको हो। मेरो नाम पासाङ शेर्पा हो। म धेरै वर्षदेखि सगरमाथा क्षेत्रमा ट्रेकिङ गाइडको रूपमा काम गर्दै आएको छु। हिमाल मेरो घर हो, तर हिमाल जति सुन्दर छ त्यति नै रहस्यमय र डरलाग्दो पनि छ। त्यो वर्षको अक्टोबर महिना थियो। मौसम एकदमै सफा पनि थियो, तर मानिसहरू भन्थे कि हिमालयमा जब धेरै शान्त हुन्छ तब केही नराम्रो हुने संकेत पनि हुन्छ। मैले दुईजना विदेशी पदयात्रीहरूलाई सगरमाथा आधार शिविर एभरेस्ट बेस क्याम्प लैजाने जिम्मा लिएको थिएँ। तिनीहरूमध्ये एकजना डेभिड थियो भने, जो साहसी फोटोग्राफर पनि थियो, र अर्को उनको साथी एकजना मार्क नाम गरेका युवक। हामी लुक्लाबाट यात्रा सुरु गरेर नाम्चे हुँदै अगाडि बढिरहेका थियौँ। जब हामी फाङ्बोचे भन्दा माथि पुग्यौँ, त्यहाँको एकजना बुढा लामाले मलाई रोकेर भन्नुभयो, पासाङ, यो वर्ष तिनीहरू अलि चाँडो तल झरेका छन्। माथि जाँदा राति कहिले टेन्ट बाहिर ननिस्किनु है, र याद राख, यदि कसैले नाम काटेर बोलायो भने पछाडि फर्केर नहेर्नु। मैले ती बुढाको कुरालाई सामान्य रूपमा लिएँ। मलाई लाग्यो उहाँले मलाई हिउँ चितुवाबाट बच्ने र जोगिनु भन्नुभएको होला। तर डेभिड र मार्क धेरै उत्साहित थिए। बाहिरबाट आएका पर्यटकहरू, उनीहरूलाई एकदमै खतरनाक एडभेन्चरको भूत पनि चढेको हुन्छ। त्यसै कारण उनीहरू धेरै उत्साहित पनि थिए। उनीहरूलाई त केवल राम्रो फोटो र भिडियो चाहेको थियो। उनीहरूलाई थाहा थिएन कि प्रकृतिसँग एउटा यस्तो पाटो पनि छ जुन क्यामेरामा कैद हुँदैन, केवल अनुभव र फिलिङ मात्रै हुन्छ। हामी 4000 मिटरको उचाइ काटिसकेका थियौँ। गोरखसेप पुग्नुभन्दा एक दिन अगाडि हामीले एउटा सानो उपत्यकामा क्याम्प बनाउने निर्णय गर्यौँ। त्यो साँझ अनौठो गरी हावा पनि रोकिरहेको थियो। हिमालका चुचुराहरूमा चन्द्रमाको उज्यालो परिरहेको थियो। खाना खाएर सुत्ने तयारी गर्दै गर्दा डेभिडले एक्कासी कराउँदै बाहिर आयो, पासाङ, पासाङ, यता आऊ, यो के हो? डेभिडको आवाजमा अचम्मको डर पनि थियो। म बाहिर निस्केर हेर्दा मेरो त होस नै उड्यो। हाम्रो टेन्ट भन्दा करिब करिब 20 मिटर टाढा ताजा हिउँमा ठुला ठुला पाइलाका छापहरू थिए। ती पाइलाहरू कुनै मानिसका कदापि थिएनन्। ती पाइलाको आकार कम्तीमा पनि 15 देखि 18 इन्च लामो थियो र एउटा पाइलाबाट अर्को पाइलाको दूरी पनि करिब करिब 5-6 फिट भन्दा बढी थियो। कुनै पनि साधारण मानिसले हिउँमा त्यति लामो पाइला त चल्नै सक्दैन। के यो भालु हो त? मार्कले डराउँदै डराउँदै काँप्दै काँप्दै सोध्यो। होइन मार्क, मैले बिस्तारै भने, भालुको पाइला यस्तो हुँदैन। यसमा बुढी औँलाको छाप मान्छेको जस्तै छ, तर यो धेरै ठुलो चाहिँ एकदमै ठुलै छ। डराउनु पर्दैन, यो लागिसकेको बाटो हो, हामीलाई त्यस्तो केही असर गर्दैन। मेरो दिमागमा लामाको कुरा खेलिरहेको थियो, के यो यतिका पाइला हुन् त? शेर्पा समुदायमा यतिलाई केवल एउटा जीव मात्र मानिँदैन, यसलाई हिमालको रक्षक वा भनौँ विनाशका आत्मा पनि मानिन्छ। र पाइलाहरू सिधै ठाडो भित्तातिर गएका पनि थिए, जहाँ कुनै पनि जीव जान त एकदमै असम्भव हुन्छ। त्यो रात हामी कोही पनि सुत्न सकेनौँ। हामीले धेरै खाने र लाउने कुरा पनि लगेका थियौँ। हामी ठट्टा मजाक गर्दै बसिरहेका थियौँ। बाहिर हावाको सट्टा कसैले लामो सास फेरिरहेको जस्तो आवाज पनि आइरहेको थियो। चिसो पनि एकदमै चिसो मौसम थियो। रातको करिब करिब 2 बजेको थियो। मार्क र डेभिड आफ्नो टेन्टमा थिए। म अर्को सानो टेन्टमा थिएँ र मेरो ड्युटी पनि बन्थ्यो कि मैले उनीहरूको सेक्युर गर्नुपर्ने र सेक्युरिटी जस्तै उभिदिनु पर्ने।
एक्कासी मलाई महसुस भयो कि मेरो टेन्टको वरिपरि कोही हिँडिरहेको छ। हिउँमाथि भारी शरीर हिँड्दा त्यो आउने क्रन्च क्रन्चको आवाज पनि प्रष्ट सुनिन्थ्यो। त्यो आवाज कुनै सानो जनावरको त पक्कै थिएन। मलाई लाग्थ्यो कुनै 500 केजीको जीव हाम्रो क्याम्पको चक्कर लगाइरहेको छ। मैले सास रोकेर सुने। त्यो जीव मेरो टेन्टको ठिक बाहिर आएर रोकियो। मलाई टेन्टको कपडाबाट एउटा तातो सासको राप पनि महसुस भयो। टेन्टको पातलो कपडामा एउटा विशाल छाया देखियो। त्यो छाया झन्डै झन्डै 8 फिट अग्लो पनि थियो। काँधहरू धेरै चौडा थियो र टाउको अलिक चुप्पो परेको जस्तो पनि देखिन्थ्यो। मेरो शरीर पसिनाले निथुक्क भयो। मैले आफ्नो खुकुरी हातमा लिएँ, तर मलाई थाहा थियो कि त्यो शक्तिसँग लड्ने यो खुकुरी केही पनि होइन। मैले प्रहार गरेको यो खुकुरी त उसलाई आफ्नो नङले कन्याएको जस्तै महसुस हुन्थ्यो होला। केही मिनेटपछि त्यो छाया बिस्तारै डेभिडको टेन्टतिर सर्यो। मैले भित्रैबाट डेभिडलाई कराउन खोजेँ, तर मेरो घाँटीबाट आवाजै निस्किएन। लाग्थ्यो कसैले मेरो स्वर नै थुनिदिएको छ। भोलिपल्ट बिहान जब हामी उठ्यौँ, डेभिडको टेन्टको एउटा कुना च्यातिएको थियो। डेभिड भित्र बेहोस जस्तै अवस्थामा पनि थियो। जब उसलाई होस आयो, उसले आत्तिँदै भन्यो, त्यो त मान्छे थिएन पासाङ, त्यो त पक्कै पनि मान्छे थिएन। त्यसको आँखा त रातो बलिरहेको थियो र त्यसको शरीरबाट पनि सडेको सडेको मासुको जस्तै गन्ध आइरहेको थियो। अब भने हामीले त्यो ठाउँ तुरुन्तै छोड्ने निर्णय गर्यौँ। तर बाटोमा हिँड्दै गर्दा हामीले एउटा पुरानो र च्यातिएको ज्याकेट हिउँमा लडिरहेको देख्यौँ। त्यो ज्याकेट करिब 2 हप्ता अगाडि हराएको भनिएको एकजना कोरियन पदयात्रीको जस्तो देखिन्थ्यो। मार्कले भन्यो, हामीले हेर्नुपर्छ, सायद ऊ कतै नजिकै पनि हुन सक्छ। मैले पनि उनलाई रोक्न खोजेँ, मार्क, यहाँबाट हामी छिटै निस्किनु हाम्रो लागि फाइदा हुन्छ र राम्रो पनि हुन्छ। अहिले यो टाइम भनेको ट्रेकिङको टाइम पनि होइन, त्यही भएर यो ठाउँमा अहिले मान्छेहरू पनि कम नै हुन्छन्। तर उनीहरूले मेरो कुरा मानेनन् र हामीले ती पाइलाहरूलाई पछ्याउँदै पछ्याउँदै जाँदा एउटा विशाल चट्टानको मुनि एउटा अन्ध्यारो गुफा देख्यौँ। गुफाको प्रवेशद्वारमा रगतका टाटाहरू पनि एकदमै थिए। डरलाग्दो र एकदमै भयङ्कर ठाउँ। डेभिडले आफ्नो क्यामेराको लाइट बालेर भित्र हेर्न खोज्यो। गुफाको भित्तामा अनौठो अनौठो चित्रहरू कोरिएका थिए, जुन सायद सयौं वर्ष पुराना जस्तै देखिन्थे। तर सबैभन्दा डरलाग्दो कुरा त त्यहाँ एउटा मानव कंकाल पनि थियो, जसको टाउको हड्डी पुरै पुरै चकनाचुर भएर फुटेको थियो। त्यो देखेर मार्क कराउन थाल्यो। उसको चिच्चाहट हिमालमा पुरै गुन्जिरहेको थियो र ठ्याक्कै त्यही बेला गुफाको गहिराईबाट एउटा यस्तो गर्जन सुनियो जस्तै मैले मेरो जीवनमा कहिल्यै नसुनेको थियो। त्यो त बाघको न कुनै अरू जनावरको गर्जन थियो, न त हात्तीको भनौँ या कुनै जङ्गली जनावरको आवाज। त्यो एउटा क्रोधित आत्माको चित्कार जस्तो पनि थियो। हामी ज्यान जोगाउन त्यहाँबाट दौडियौँ, तर हिउँमा दौडनु सजिलो कहाँ थियो र? मलाई महसुस भइरहेको थियो कि हाम्रो पछाडि कोही त अवश्य छ। जब म पछाडि फर्केर हेरेँ, त्यहाँ केवल हिउँको तुवालो मात्र हुन्थ्यो। तर जब म अगाडि हिँड्न थाल्थेँ, कसैले मेरो कानैमा आएर पासाङ भनेर बोलाइरहेको जस्तो पनि हुन्थ्यो। मलाई त्यो बुढो लामाको चेतावनी याद आयो, पछाडि फर्केर कहिल्यै नहेर्ने चेतावनी। हामी लोबुचे पुग्दा साँझ परिसकेको थियो। त्यहाँका स्थानीय शेर्पाहरूले हाम्रो अनुहार हेर्ने बित्तिकै बुझे के हामीले केही नराम्रो कुरा र नराम्रो चिज बोकेर आएका छौँ? एकजना पाको शेर्पाले भन्नुभयो, तिमीहरू भाग्यमानी रहेछौ। उसले, यतिले तिमीहरूलाई केवल चेतावनी दिएर छोडेछ। यदि उसले आफ्नो मुख देखाएको भए तिमीहरू कहिल्यै फर्किने थिएनौ। ती शेर्पाका अनुसार ती हराएका पदयात्रीहरू वास्तवमा हराएका हुँदैनन्। तिनीहरूलाई हिमालले आफैभित्र समाहित गर्छ। कतिपयलाई यतिले आफ्नो शिकार बनाउँछ भन्ने कतिपय ती हिउँका आत्माहरूको पछि लाग्दा लाग्दै कहिल्यै नभेटिने गरी पनि बिलाउँछन्। हामी लोबुचेको एउटा सानो लजमा थियौँ, तर डेभिडको अवस्था सामान्य थिएन। उसले टोलाएर एउटै कुरा भनिरहेको थियो, त्यो कङ्कालले मलाई केही भन्न खोज्दैछ। मार्क र म उसलाई सम्झाउने कोसिस गरिरहेका थियौँ, तर डेभिडको आँखामा एउटा अनौठो शून्यता पनि थियो। उसले आफ्नो क्यामेरा निकाल्यो र भन्यो, पासाङ, तिमीले गुफाको त्यो भित्तामा भएको चित्रहरू देख्यौ? त्यो कुनै चित्र थिएन, त्यो एउटा नक्सा थियो। डेभिडले आफ्नो क्यामेराको जुम लेन्सबाट खिचेको एउटा धमिलो फोटो देखायो। त्यहाँ एउटा यस्तो जीवको आकृति थियो जसको वरिपरि धेरै मानिसहरू झुकेर ढोगिरहेका थिए, तर ती मानिसहरूका टाउकाहरू पनि पक्कै थिएनन्। त्यो दृश्य देख्ने बित्तिकै लजको मालिक, जो एक वृद्ध शेर्पा थिए, उनले हाम्रो हातबाट क्यामेरा खोसे। उनको अनुहार पहेँलो भयो। उनले काँप्दै काँप्दै भने, यो म्याप, यो गुफा हो। यहाँ वर्षौंदेखि कोही गएको थिएन। तिमीहरूले त्यहाँ पाइला टेकेर ठुलो गल्ती गर्यौ। अब उसले तिमीहरूलाई पछ्याउँदै आउनेछ। उसको रगतको तिर्खा अझै मेटिएको छैन। वृद्धको कुराले वातावरण झन तनावपूर्ण बनायो। बाहिर एक्कासी हेर्दा हेर्दै ठुलो हिम पहिरो गएको जस्तै आवाज पनि आयो, तर आकाश त पुरै सफा थियो। त्यो आवाज हिउँको थिएन, त्यो त कुनै विशाल ढुङ्गा कसैले बजारेको जस्तै आवाज थियो। त्यो रात हामी लोबुचेको एउटा कोठामा तिनैजना सँगै सुत्ने निर्णय गर्यौँ। तर रातको करिब 12 बजेतिर कोठाको तापक्रम एक्कासी घट्यो। हाम्रो मुखबाट निस्किएको सास पनि हिउँ जस्तै जम्न थाल्यो। अचानक कोठाको झ्यालमा कसैले जोड जोडले हान्न थाल्यो। मार्कले लाइट बाल्यो, तर बाहिर कोही पनि थिएन। तर झ्यालको सिसामा एउटा ठुलो हातको छाप थियो। त्यो हातमा 5वटा औँला थिए, तर ती औँलाहरूमा लामा लामा नङको डोबहरू प्रष्ट देखिन्थ्यो। सबैभन्दा अचम्मको कुरा त त्यो झ्याल जमिनबाट झन्डै झन्डै 15 फिट माथि थियो। त्यहाँ पुग्न कुनै पनि साधारण मानिसलाई त सिँढी नै चाहिन्थ्यो। पासाङ, त्यो के हो? मार्क रुन थाल्यो। मैले आफ्नो खुकुरी झिके र मन्त्र पढ्न थाले, जुन मलाई मेरो हजुरबुवाले सिकाउनु भएको थियो। तर जति जति म मन्त्र पढ्थे, बाहिरको गर्जन उति उति बढ्न लाग्थ्यो। बाहिरको त्यो शक्ति हामीसँग रिसाएको छ। एक्कासी डेभिड जुरुक्कै उठ्यो र ढोकातिर जान थाल्यो। उसको आँखा बन्द थिए। ऊ निन्द्रामै हिँडिरहेको थियो। डेभिड, डेभिड रोक! मैले उसलाई समाते, तर उसको शरीर ढुङ्गा जस्तै बलियो र बरफ जस्तै चिसो थियो। उसले एकै झट्कामा मलाई पर उछिटाइदियो। उसको स्वर एकदमै बदलिसकेको थियो। उसले एउटा अज्ञात भाषामा केही भन्यो, जुन न नेपाली थियो न त अङ्ग्रेजी नै। त्यो कुनै प्राचीन जङ्गली आवाज जस्तै थियो। भोलिपल्ट बिहान जब हामी बिउज्यौँ, हामीले एउटा भयानक कुरा देख्यौँ। डेभिड त कोठामै थियो, तर मार्क भने अब गायब थियो। कोठाको ढोका भित्रैबाट बन्द थियो, तर झ्यालहरू खुल्ला थिए। हिउँमा मार्कको एउटा जुत्ता मात्र भेटियो, जुन रगतले लतपतिएको थियो। हामीले खोज तलास सुरु गर्यौं। स्थानीय मानिसहरूले पनि सहयोग गर्न डराए। उनीहरूले भने, जसलाई हिमालले रोज्छ उसलाई कसैले बचाउन सक्दैन। तर म गाइड भएको कारण मेरो जिम्मेवारी थियो। मैले र डेभिडले मार्कको रगतको टाटा पछ्याउँदै अलि माथिको भित्तातिर गयौँ। त्यहाँ एउटा ठाउँमा पुगेपछि रगतका टाटाहरू एक्कासी हराए। त्यहाँ न कुनै पाइला थियो न कुनै चिन्ह। यस्तो लाग्थ्यो कि मार्कलाई हावामै कसैले उठाएर लगेको जस्तै। ठ्याक्कै त्यही बेला हामीले माथि एउटा ठुलो चट्टानको टुप्पोमा केही देख्यौँ। त्यो मार्क थियो, तर ऊ अनौठो तरिकाले उभिरहेको थियो। उसको शरीर पुरै पुरै मोडिएको थियो र उसले आकाशतिर हेरेर जोड जोडले हाँसिरहेको थियो। मार्क, मार्क तल आऊ, डेभिडले यस्तो भन्दै कराउन लाग्यो। मार्कले हामीतिर फेरि हेऱ्यो। उसको आँखा पुरै सेतो भइसकेका थिए। त्यतिकैमा उसले भन्यो, ऊ आउँदैछ, मुक्तिदाता आउँदैछ। र यति भन्ने साथ उसले त्यो 500 फिट गहिरो खोजमा हाम फाल्यो। हामीले उसलाई बचाउन सकेनौँ। अब भने मार्कको मृत्युले हामीलाई पुरै निराशा बनाइसकेको थियो। हामीले उसको शरीर खोज्ने प्रयास गर्यौं, तर त्यो खोज यति गहिरो थियो कि त्यहाँ पुग्न असम्भव, एकदमै असम्भव थियो। हामीले तुरुन्तै तल झर्ने कोसिस गर्यौं। डेभिड अब पुरै पागल जस्तै भइसकेको थियो। उसले बाटोभरि भनिरह्यो, मार्क मरेको छैन, उसलाई त उसले स्वीकार गर्यो। अब मलाई लाग्दैछ कि मेरो अर्को पालो हो। हामी फेरि त्यही ठाउँमा आइपुग्यौं जहाँ हामीले पहिलो पटक ती विशाल पाइलाहरू देखेका थियौं। तर यसपटक त्यहाँ एउटा मात्र होइन, सयौं पाइलाहरू थिए। यस्तो लाग्थ्यो त्यहाँ कुनै ठुलो भोज वा सभा भएको थियो। ती पाइलाहरू हाम्रो बाटो छेकेर बसेका थिए। त्यो साँझ हामीले एउटा गुफामा शरण लिनु पर्यो, किनकि अचानक भयानक हिउँको आँधी आएपछि गुफाभित्र हामीले आगो बाल्यौं। आगोको प्रकाशमा मैले डेभिडको अनुहार हेरेँ। उसको गालामा बिस्तारै बिस्तारै खैरो रौँहरू पलाउन थालेका थिए। उसको दाँतहरू अलिअलि तीखा र लामो देखिन थालेका थिए। म डराएँ, के मान्छे पनि यतिमा परिवर्तन हुन सक्छ त? रातको अन्तिम प्रहारमा आँधी रोकियो, तर गुफा भने बाहिर एउटा विशाल छाया उभिएको थियो। यसपटक त्यो छाया मात्र थिएन। आगोको मधुरो प्रकाशमा मैले त्यसलाई स्पष्ट देखेँ। त्यो झन्डै झन्डै 9 फिट अग्लो थियो। उसको शरीरभरि बाक्लो र खैरो अनि सेतो मिसिएको पनि रौँ थियो। उसको अनुहार मान्छे र बाँदरको मिश्रण जस्तै थियो, तर आँखा भने आगोको कोइला जस्तै रातो बलिरहेका थिए। त्यो जीवले डेभिडतिर हात बढायो। डेभिड पनि मन्त्रमुग्ध भएझै त्यतातिर जान थाल्यो। मैले आफ्नो खुकुरी निकालेर त्यो जीवको हातमा प्रहार गरेँ, तर खुकुरीले त्यसको छाला काट्न सकेन। त्यो जीवले मलाई हेरेर एउटा भयानक गर्जन खालको आवाज निकाल्यो। त्यो आवाजले मेरो कानको जाली नै फुट्ला जस्तै भयो। अचम्म, त्यसले मलाई मारेन। त्यसले डेभिडलाई समात्यो र एउटा हातले मलाई टाढा हुत्याइदियो। मैले बेहोस हुनुभन्दा अगाडि देखेको अन्तिम दृश्य थियो कि त्यो विशाल जीवले डेभिडलाई आफ्नो काँधमा हालेर ठाडो हिउँको भित्तामा सजिलै चढ्दै गइरहेको थियो। म 3 दिनपछि लुक्लाको एउटा अस्पतालमा बिउजिए। उद्धार टोलीले मलाई हिउँमा अर्धचेत अवस्थामा फेला पारेका रहेछन्। डेभिड र मार्कको कुनै अत्तो पत्तो थिएन। प्रहरी र प्रशासनले यसलाई प्राकृतिक दुर्घटना भनेर फाइल बन्द गरिदिएछ। मैले त्यहाँ जे देखेँ, जे भोगेँ र जुन अवस्थाबाट म गुज्रिएँ, मैले त्यो कुरा सबै भने। कसैले पनि मेरो भनेको त्यो कथा यतिको कुरा पत्याएनन्। आज करिब करिब 15 वर्ष बितिसक्यो। म अब गाइडको काम गर्दिनँ। म अहिले गाउँमै एउटा सानो पसल चलाएर बस्छु। तर हरेक वर्ष अक्टोबरको त्यो समयमा मलाई सपनामा त्यही रात, त्यही रातो आँखा र हिउँको भारी सास फेरेको आवाजले सताए झैँ महसुस हुन्छ। आज यो कथा लेख्दै गर्दा मेरो हात पनि काँपिरहेको छ। कहिलेकाहीँ मलाई लाग्छ, डेभिड र मार्क अझै पनि त्यही हिमालको कुनै गुफामा जीवित नै छन् कि वा तिनीहरू पनि अब त्यही हिमालको एउटा रहस्यमय हिस्सा बनिसके। एउटा कुरा याद राख्नुहोला, हिमालमा जे देखिन्छ त्यो सत्य नहुन सक्छ र जुन सत्य कुरा हुन्छ त्यो कहिल्यै देखिँदैन। साथीहरू, हजुरहरूले भर्खरै सुन्नुभएको यो कथा केवल एउटा कल्पना मात्र हो कि हिमालको कुनै कुनामा लुकेको तितो यथार्थ? नेपालका गहिरा खोँच र अग्ला हिमालहरूमा यस्ता कति पदयात्रीहरू हराएका छन् जसको आजसम्म पनि कुनै अत्तो पत्तो नै छैन। के ती सबै प्राकृतिक दुर्घटना नै थिए त, वा पासाङ शेर्पाले जस्तै कसैले यस्तो रहस्य देखियो जुन संसारलाई सुनाउन उनीहरू जीवित नै फर्किन सकेनन्? साथीहरू, यस्तै डरलाग्दा कथाहरू र कहानीहरू सुन्नको लागि हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा हजुरहरूको विचार पनि अवश्य लेखिदिनुहोला र त्यो छेउमा रहेको बेल आइकन पक्कै थिचिदिनुहोस् ताकि शक्ति टेल्स हरर पोडकास्टको कुनै पनि भिडियोज हजुरहरूबाट नछुटोस्। र हजुरहरूसँग पनि कुनै डरलाग्दा घटनाहरू घटेका छन् र हजुरहरू चाहनुहुन्छ कि त्यो घटना अरू भ्युवर्स माझसम्म पुगोस् भनेर हामीले हाम्रो युट्युब च्यानल डिस्क्रिप्सन बक्समा इन्स्टाग्रामको लिङ्क पनि राखिदिएका छौँ। त्यहाँ गएर हजुरहरूले आफ्नो स्टोरी लेखेर हामीलाई फरवर्ड गर्न सक्नुहुनेछ। हामी अवश्य पनि हजुरहरूको स्टोरी अरू भ्युवर्स माझसम्म लिएर आउनेछौँ। र साथीहरू, यस्तै डरलाग्दो भिडियोमा अर्को पालि हामी फेरि भेट्नेछौँ।